हाम्रो नानीले चाहिँ मिठाई पनि पक्रिने भएको छ है गाइस, यहाँनिर क्या डरलाग्दो पक्रिरहेछ हो।
किन इरी गरेको? हेर न, म नानी हेर्नु बसेको, यो चाहिँ नुहाउनु गएको कि उठाउँदैछ जबरजस्ती
अहिले बेलुकीको लागि डिनरमा चाहिँ सब्जी फुलकोपी, ब्रोकाउली अनि यहाँनिर मटर छ हो। मटर मिक्स गरेर अब यति चाहिँ पकाउन लागिरहेको छु हो। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ म यहाँनिर रेडी गर्दैछु बिहानीको काम। अनि अब यहाँ पानी भरेर, पानी तताएर बिहानको खाना सब्जी दाल बनाउनलाई सुरु गर्दैछु म चाहिँ यहाँनिर हो। अनि आज चाहिँ दिनभरि चाहिँ एकदमै एकदमै बेसी काम छ मेरो चाहिँ। यहाँनिर लुगा देख्दै हुनुहुन्छ तपाईँहरूले हो। आज एकदम बेसी काम छ। आज भोलि युनिसाको रिभ्यू पनि छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म एकदम बेसी हुन्छु। अनि आज चाहिँ युनिसा बेलुकी सुत्नु सकेन भनेर भन्दै थियो, किन भन्दाखेरि नानीले सुत्नु दिएन अरे। किनभने हिजो चाहिँ मैले हिजोको भ्लगमा तपाईँहरूलाई देखाएको पनि थिएँ नि त, एकदम नानी चाहिँ दिनभरि सुतेको सुतेको छ भनेर, बेलुका चाहिँ सुत्नु दिँदैन होला भनेर। सो त्यही भयो। अनि म चाहिँ हिजो मलाई त्यस्तो थाहा पाइनँ, म उठ्नु त उठेँ तर त्यस्तो थाहा पाइनँ। तर सबैभन्दा बेसी चाहिँ युनिसा बेलुकी उठ्यो, अन्त अहिले चाहिँ सुतिरहेछ। सो म चाहिँ अब उसको लागि यहाँनिर अनि हामी सबैजनाको लागि यहाँनिर तयारी गर्दैछु। सो आजको भ्लगलाई म यहाँदेखि सुरु गर्दैछु। अनि यहाँनिर बोइलरमा पानी टेकाइसकेको छु। सो अब चाहिँ यहाँनिर हो, अब खाना सब्जीहरू पकाउनु पर्ने छ। बेलुकीको मालमाता पनि यहाँनिर धोइसकेको छु। बेलुकी नभ्याएर चाहिँ मैले अहिले भर्खर बिहान धोएको हो। अहिले चाहिँ यहाँनिर अब सब्जी रेडी गर्दैछु हो। आज सब्जीमा चाहिँ इस्कुसको जरा छ। सो इस्कुसको जरालाई म यहाँनिर पकाउँदैछु हो। हेलो बेटा, बेटा, यो पर्दा यस्तो छ कि हाम्रो, अन्त यो पर्दा भएको कारणले गर्दाखेरि चाहिँ एकदम कलर चाहिँ रातो न रातो आएर चाहिँ खेलिरहेछ अब हो। राति चाहिँ सुतेन, अघि एकछिन सुत्यो होला, त्यहाँदेखि चाहिँ अहिले खेलिरहेको छ बुबु खाएर हो। आमा चाहिँ यहाँनिर खाना खाँदैछ। आमाले चाहिँ यो सब्जी चाहिँ किन उमारेको भन्दा चाहिँ नेक्स्ट खानुको लागि अरे, रनिङको लागि अरे हो। यस्तो छ अन्त। यता हेर, ह्याप्पी बर्थडे गाइस। आज चाहिँ हाम्रो नानी यहाँनिर काव्यको बर्थडे रहेछ हो। सो मिठाई बाँड्दै आएको रहेछ। अब कहाँ जाने काव्य? श्रद्धा दिदीकोमा जाने। ल, ह्याप्पी बर्थडे ल। अहिले चाहिँ युनिसालाई रनिङ रनिङ खाना दिँदैछु हो। दह्रो खान्छ खाना चाहिँ। हाम्रो नानीले चाहिँ मिठाई पनि पक्रिने भएको छ है गाइस, यहाँनिर क्या डरलाग्दो पक्रिरहेछ हो।
हेर्नु नि।
मिठाई छोड्नु मान्दैन त ऊ हो, यी छोड्नु मान्दैन नि।
छोरा, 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 यो
मिठाई पक्रिने भएको छ। नानीहरूले चाहिँ यस्तो दह्रो पक्रिन्छ कि जुनै पनि कुरा हो, मिठाई पक्रिरहेछ यी।
हात चिसो भयो, अब मुर्की लाउनु छ, यो राखौँ, मिठी मिठी राखौँ ल। पापा, यो लगाइदिनु। यो मुर्की। आमा, आमा, यहाँ, यहाँ लुकाउनु पर्छ यो हात, यो हात, यो हात।
आमाले चाहिँ लुट्नु न चाहिँ।
हात लुकाउनु पर्छ भनेको थिएँ कि त्यहाँ।
अहिले भने चाहिँ खाना खाइसक्यौँ अनि अब चाहिँ सुरु हुँदैछ मेरो यी यहाँनिर मालमाता धुनु पनि। सो यहाँनिर अब रेडी हुँदैछु मालमाता धुनको लागि। घाम पनि आज मजाको लागिरहेछ यहाँनिर। मैले चाहिँ यहाँनिर लुगा नानीको थाङ्ना धोइसकेर पनि छतमा सुकाइसकेको छु हो। घाम यस्तो लाग्छ हाम्रोमा, एकदम दामी सुक्छ यहाँनिर चाहिँ हो। अब एकछिनबाट यो सुकिहाल्छ। वाइट थाङ्ना त झन् एकैचोटि एकैछिनमा सुक्छ हो। अब यस्तो अलिकति यो मोटा मोटा लुगाहरू चाहिँ सुक्दैन।
किन इरी गरेको? हेर न, म नानी हेर्नु बसेको, यो चाहिँ नुहाउनु गएको कि उठाउँदैछ जबरजस्ती नानीलाई।
तपाईँले त मलाई सुताएर राख्यो भनेर होइन?
दुःख पाओस् दुःख पाओस् भनेर होइन नि।
उयो हेर न, हाँस्दैछ।
यस्तो छ झन् त नानी चाहिँ यहाँ छ हो, सुतिरहेछ। अब उठ्यो। हेलो, हेलो बेटा, don't cry, hello, hello. ल सुत ल, सुत, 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 सुत। मम्मीले के निन्द्रा डिस्टर्ब गरे नि। सुत, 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 सुत। ल, ल, सुत, सुत, सुत न। अहिले चाहिँ भक्कु यहाँनिर लुगा धोइसकेर ढल्किरहेछु हो। नानी चाहिँ उठिरहेछ यहाँनिर, खेलिरहेको छ हो। सो म चाहिँ एक रास लुगा धोएर अब यहाँनिर बसिरहेको छु। अनि फेरि पनि धुनुपर्ने छ हो, एक रास अझै थुप्रिरहेछ यहाँ। डरलो दुखेर चाहिँ एकछिन रेस्ट गरिरहेको छु यहाँनिर हो। नानी चाहिँ यहाँनिर रुनु थाल्यो फेरि।
अघि एक रस धोइसकेँ, अनि अब फेरि अहिले 3:18 जस्तो भयो। एकछिन रेस्ट गरेर यहाँनिर अब फेरि लुगा धुन गइरहेको छु हो। यो चाहिँ नानीको बाल्टी हो, नानीको बोल, नानीको बाल्टी। अहिले यसमा हामीले नुहाएको छैनौँ, किन भन्दाखेरि चाहिँ नानी सानो नै छ हो। त्यही भएर चाहिँ अहिले नानीलाई चाहिँ भुइँमै हामीले सुताएर चाहिँ नुहाउँदैछौँ। अनि यसमा चाहिँ अब लुगा धुने गर्दैछौँ। पछि अलिक नानी ठुलो भएर चाहिँ यसमा नुहाउने गर्छौँ हो। अनि यो चाहिँ अब हामी ठुलोहरूको लागि बोल, यो चाहिँ अब लुगा धुने, यहीँनिर नुहाउने गर्ने गर्छौँ हो। सो अब चाहिँ म गर्न गइरहेको छु यहाँनिर। अब चाहिँ खाना बेलुकीको लागि तयारी गर्दैछु हो। तयारी गर्दैछु भन्दा पनि अब तयारी हुँदैछु बनाउनको लागि हो।
युनिसाले चाहिँ यहाँनिर फिडिङ गराउँदैछ नानीलाई। किन हाँसेको?
नानी हाँस्दैछ।
नानी हाँस्दैछ। यो मान्छे चाहिँ साह्रो टेन्सन मान्छ है। टेन्सन मान्नु हुँदैन बेसी। प्रभुमा भरोसा गर्नुपर्छ, प्रभुमा विश्वास गर्नुपर्छ, होइन? हँ? बेसी टेन्सन लिनु हुँदैन हो। नानी के भयो, कसो भयो भन्ने टेन्सन लिइबस्छ हो। अनि उसको चाहिँ भोलि चाहिँ रिभ्यू पनि छ, डक्टर देखाउनु पर्ने हो। सो भोलि बुधबार होइन? बुधबार गाइनीको डक्टर अस्ति पनि भेटेन हो। अन्त भोलि चाहिँ कन्फर्म भेट्छ होला, गाइनीको भेट्छ भेट्छ, किनभने अब ओपिडीमा बस्छ हो। सो त्यही भएर चाहिँ भोलि चाहिँ उसलाई रिभ्यूमा लाँदैछु।
अहिले बेलुकीको लागि डिनरमा चाहिँ सब्जी फुलकोपी, ब्रोकाउली अनि यहाँनिर मटर छ हो। मटर मिक्स गरेर अब यति चाहिँ पकाउन लागिरहेको छु हो। अहिले चाहिँ पाक्दैछ यहाँनिर सब्जी हो। अनि आज चाहिँ युनिसालाई सादा बनाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। हल्दी पनि लाउँदिनँ, रङ मसलाहरू पनि लाउँदिनँ, किन भन्दाखेरि नानीलाई हल्का जन्डिस भइरहेछ हो। अनि मैले सुनेको थिएँ हल्दीहरू दिनु हुँदैन भनेर। सो त्यही भएर चाहिँ हल्दी नलाई एकदम सादा दिउँ भनेर सोच्दैछु। सो तपाईँहरू यदि कसैलाई थाहा छ, यदि नानी जन्डिस भएको खण्डमा चाहिँ अब आमाले के कुरा खानुहुन्छ या के कुरा खानुहुन्न, यदि तपाईँहरूलाई थाहा छ भने प्लिज तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ म उसको लागि यहाँनिर रेडी गरिदिँदैछु। अहिले भने चाहिँ यहाँनिर युनिसाको लागि अन्डाको सुप बनाइदिनको लागि रेडी गर्दैछु हो। अनि अहिले यो सुप चाहिँ आगोमा पकाउनको लागि रेडी गर्दैछु। अब यहाँनिर हल्का उयो हालेर, तेल हालेर, ज्वानो हालेर चाहिँ अन्डा फ्राई गरेर चाहिँ सुप बनाइदिनु पर्ने छ हो। त्यसले गर्दा चाहिँ दुध पनि राम्रोसँगले आउनु सक्छ। युनिसाले खाना खाँदैछ हो, बेलुकीको डिनर। यहाँनिर सुपसँग यहाँनिर खाँदैछ खाना हो।
अहिले भने चाहिँ गाइस, म चाहिँ यहाँनिर नानीलाई सुताइरहेको छु हो। अनि युनिसा चाहिँ पर छ, ऊ पनि अलिकति अस्वस्थ अस्वस्थै छ, घिज्रोहरू दुख्यो अरे हो। सो आज चाहिँ म पनि यहाँनिर, मलाई पनि निन्द्रा आइरहेछ हो, तर पनि अब नानी सुतिहालोस् भन्ने छ। अब नानीको चाहिँ टाइमिङै हुँदैन, कतिखेर सुत्छ, कतिखेर उठ्छ हो। अन्त हामी अब नानीसँग सुत्नुपर्छ, नानीसँग उठ्नुपर्छ, त्यही भएर धेरै निन्द्रामा गडबडी आइरहन्छ। अनि अहिले पनि निन्द्रा आइरहेछ, अब हेरौँ के हुन्छ हो। सो आजको भ्लग चाहिँ यति नै छ। अनि तपाईँहरू सबैजनालाई thank you so much. तपाईँहरू जतिजनाले पनि हेर्नुभयो, तपाईँहरू सबैजनालाई। अनि काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।